नेताहरू छ नि एक अर्काको कुर्सी तानातान गर्ने मात्रै, तिनीहरूले केही फाँड्दैनन्, कुकुरहरू हो के। मोरो यो बुढेसकाल लगाइसकेको नेताहरू बाँच्न उचित छैन कि मोरे पनि हुन्छ कि।
मेरो मम्मी बाबा चाहिँ गाउँतिर हुनुहुन्छ। घर परिवार अब टाढा बसेका जतिलाई बोल्नुपर्छ होइन, अनि त्यतिखेर चाहिँ अलि नराम्रै लागिरहेछ।
यो सामाजिक सञ्जाल बन्द गर्नु त राम्रो होइन।
तपाईँको व्यापारमा चाहिँ यसले कतिको प्रभाव पार्छ?
व्यापारमा पनि अनलाइनमा सामानहरू देखाएर बेच्न मिलेन, अब त्यही हो, अब घाटा त हुन्छ।
भइरहेको काम गर्न पाएको छैन मान्छेले, राम्रोसँग गर्न दिएको छैन, कहिले के बन्द कहिले के बन्द भनेको छ, अनि कसरी हुन सक्छ त भने कसरी चाहिँ खाने, यत्तिकै नेपालमै बसेर पनि मर्छन् के।
ठुला बडा भएका व्यक्तिहरूले नै त्यही हिसाबले अनि त्यो न्यायालय नै किनेपछि न्यायको अध्यादेश पालना गर्नु, त्यो कार्यान्वयन गर्नु त्यो स्वाभाविक हो नेपालको हदसम्म। त्यसैले त्यो आफैले कानुन बनाउने, आफैले लागू गर्ने अनि त्यसैलाई चाहिँ नागरिकप्रति कुनै पनि चासो नदेखाएको अनि त्यो हदसम्म नागरिकले बुझेका छन्, अनुभूति गरेका छन्। त्यसैले यो प्रतिशोधबाट अलिकति परै जाओस् होइन, केही सोचोस्, केही हदसम्म चाहिँ जानकारमूलक रहेर चाहिँ चेतनामूलक अभ्यासतिर र कार्यान्वयन गरोस् भन्ने चाहन्छु म।
व्यापार गर्नु हुँदो रहेछ, अनलाइनतिरबाट पनि व्यापार सञ्चालन गरिराख्नु भएको थियो कि पसलमै बसेर मात्र?
त्यसमा चाहिँ एकदमै गाह्रो भइरहेछ मलाई। मेसेन्जरमा हुनुहुन्थ्यो हाम्रो जति पनि यहाँनिर अब फ्रुट्स लिनेहरू हुनुहुन्थ्यो, अब मेसेन्जरबाट फ्रुट्स आयो है भनेर कन्ट्याक्ट गरिन्थ्यो नि त। अब अहिले त्यो भइरहेको छैन, जस स्टकहरू धेरै बाँकी छ।
अब यो इलिगल भए त अब बन्द गर्दा नि ठिकै भयो होइन, नत्र अब लिगल रूपमा दर्ता गरेर चलाउँदाखेरि राम्रो हो।
अब सरकारलाई त के भनेर उनीहरू त अब तिनीहरूलाई मतलब भएको भए यस्तो यस्तो परिस्थिति नै आउँदैन। उनीहरूलाई चाहिँ यस्तो वास्ता हुनु पऱ्यो नि, नेपाल जनतालाई यति दुःख छ, यसरी आफ्नै ठाउँमा राखौँ गरौँ भनेर त्यस्तो सोच थियो भनेदेखि नि यस्तो हुँदैन। कहिले के बन्द भने कहिले के बन्द भनेको छ। अब बिजनेस हामीले त काम गर्ने बिजनेस गर्ने त यसरी नै हो नि त। अनि मेसेन्जरबाट के अरे वाट्सएपबाट यस्तोबाट हो नि त बिजनेस। यही बन्द हुन्छ भने मर्नु नसकेको खातेहरू मरे चाहिँ हुन्थ्यो। मलाई त त्यस्तो यो सबै राखिदिनु है, यो सबै राखिदिनु है। नेताहरू जति यो नेताहरू छ नि मेन, यो नेताहरू चाहिँ यो बुढेसकाल अब पुग्यो उनीहरूलाई, पुग्यो कि यिनीहरू मरे पनि हुन्छ के, यिनीहरू बाँच्ने पनि होइन के। अब आउने नयाँ युवाहरूलाई चाहिँ केही गर्छन् भनेर उनीहरूलाई चाहिँ दिनुपर्छ के।
भर्खरै हालचाल नेपाल सरकारले गरेको निर्णयमाथि खोर विरोध गर्दछौँ, किनभने यसले गर्दा हामी सबै सामाजिक सञ्जालबाट हामीहरू सबै नेपाली नागरिक मात्रै नभएर विश्वव्यापीकरण नै अलिकति सहजतापूर्वक हामीहरू चाहिँ एक आपसमा सटिक भइरहेका थियौँ। त्यस लगति पनि बुझ्नुपर्ने कुरा हो। त्यसैले यो निर्णयप्रति गहिरो विरोध गर्दछौँ। त्यसैले यसलाई अझै मध्यनजर गरेर सरकारले यसलाई खुल्ला रूपले परिचालन गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
यो मेहनत गर्ने जनताहरूले चाहिँ दुःख नै पाइरहेछ, साँच्चै रियल्ली भन्नुपर्दा एकदम दुःख पाइरहेछ कि।
तपाईँको शुभ नाम?
युन्सा गौतम,
कुन कलेज पढ्नुहुन्छ?
Noble academy.
अहिले चाहिँ सरकारले पछिल्लो समय सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरिसकेको छ, यसमा चाहिँ तपाईँलाई कस्तो लागिरहेको यो निर्णय?
अब स्टुडेन्टको नाताले भन्नुपर्दा राम्रै लागिरहेछ, तर अब यस्तो घर परिवार अब टाढा बसेका जतिलाई बोल्नुपर्छ होइन, अनि त्यतिखेर चाहिँ अलि नराम्रै लागिरहेछ।
तपाईँले सामाजिक सञ्जालहरू चाहिँ के के प्रयोग गर्नुहुन्छ?
मैले फेसबुक गर्थेँ, इन्स्टा गर्थेँ, वाट्सएप गर्थेँ, अब त्यो सबै ब्यान्ड भइसक्यो। अब यत्तिकै।
तपाईँले युज गर्ने सामाजिक सञ्जालहरू अहिले चलिराखन् कि चलिराखेन?
मेरोमा त चलिरहेको छैन अहिले।
कहिलेबाट चल्न बन्द भयो?
हिजो बेलुका रातिबाट चल्नै बन्द भइसकेको थियो सबै।
तपाईँको फ्यामिली मेम्बरहरू कहाँ हुनुहुन्छ?
मेरो मम्मी बाबा चाहिँ गाउँतिर हुनुहुन्छ, अनि दाइसँग चाहिँ म यहाँ बस्छु।
अब चाहिँ फ्यामिलीसँग कन्ट्याक्टमा चाहिँ कसरी आउनुहुन्छ त?
अब के अरे यस्तो एपहरू त गइसक्यो, अब त्यही कलहरूमा हुन्छ नि, भइहाल्छ।
तपाईँले चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई चाहिँ कसरी लिनु भएको छ र सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब भन्दा त केही सकिँदैन। अब स्टुडेन्टको नाताले सोच्दाखेरि चाहिँ राम्रै भन्छु। अनि अब एउटा अब टाढा बसेका मम्मी बाबाहरू हुन्छन् नि कसैका, अब तिनीहरूलाई चाहिँ नराम्रो लाग्छ होला। अब कहिले अब यसो राम्रोको लागि खोल्दै नि हुन्छ, अब त्यस्तै भनौँ न।
यहाँको शुभ नाम?
मेरो नाम उद्धव नेपाल।
हजुर, व्यापार गर्नुहुन्छ हो?
हजुर।
अहिले चाहिँ पछिल्लो समय नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू चाहिँ सरकारले बन्द गर्ने निर्णय गरेको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको?
हजुर। अब यो इलिगल भए त अब बन्द गर्दा नि ठिकै भयो होइन, नत्र अब लिगल रूपमा दर्ता गरेर चलाउँदाखेरि राम्रो हो। अब कर तिरेर अब।
तपाईँले चाहिँ सामाजिक सञ्जालहरू चाहिँ के के प्रयोग गर्नुहुन्छ?
हामी फेसबुकहरू चलाउँछौँ कहिलेकाहीँ फुर्सदको बेला।
तपाईँको फेसबुक चलिरहेको छ अहिले?
अहिले चलिरहेछ,
कतिपय मानिसहरूको चाहिँ हिजो रातिबाट नै पनि फेसबुक बन्द भएको छ भन्ने आछ।
हल्ला चाहिँ छ, तर यो बन्द गर्दा अब सरकारलाई घाटा होला होइन, अब चल्दै राम्रो होला।
तपाईँ एउटा व्यापारी भएको हिसाबले पनि पछिल्लो समय चाहिँ व्यापार गर्ने अधिकांश व्यापारीहरूले चाहिँ अनलाइनको मार्फत
अनलाइन माध्यमबाट नि व्यापार भइरहेछ। अब यो सामाजिक सञ्जाल बन्द गर्नु त राम्रो होइन। अब यो सामाजिक सञ्जाल भनेको त अब झन् अब मान्छेहरूलाई अब कति फाइदा पनि भइरहेछ नि त, अनि अब बन्द गर्दा त घाटै हुन्छ।
तपाईँको व्यापारमा चाहिँ यसले कतिको प्रभाव पार्छ?
व्यापारमा पनि अनलाइनमा सामानहरू देखाएर बेच्न मिलेन, अब त्यही हो, अब घाटा त हुन्छ, फरक पर्छ।
सरकारको यो निर्णयप्रति तपाईँ चाहिँ खुसी हुनुहुन्छ?
यसमा हामी खुसी छैनौँ।
के भन्न चाहनुहुन्छ?
बन्द नगरेको राम्रो हुन्थ्यो, नगरेको भए राम्रो हुन्थ्यो।
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
शुभ नाम मेरो धनबहादुर साई।
के गर्नुहुन्छ तपाईँले चाहिँ?
म अहिले कानुन पढेको 12, अनि अहिले चाहिँ बिएलएलबी को लागि अध्यापनको लागि अनुबन्ध गर्दैछु कलेजहरू।
नेपालमा चाहिँ पछिल्लो समय दर्ता नभएका सामाजिक सञ्जालहरू चाहिँ सरकारले बन्द गर्ने निर्णय गर्यो हिजो मात्रै, यसमा चाहिँ तपाईँको विचार के छ?
एकदम अहिले भर्खरै हालचाल नेपाल सरकारले गरेको निर्णयमाथि खोर विरोध गर्दछौँ, किनभने यसले गर्दा हामी सबै सामाजिक सञ्जालबाट हामीहरू सबै नेपाली नागरिक मात्रै नभएर विश्वव्यापीकरण नै अलिकति सहजतापूर्वक हामीहरू चाहिँ एक आपसमा सटिक भइरहेका छौँ। त्यस लगति पनि बुझ्नुपर्ने कुरा हो। त्यसैले यो निर्णयप्रति गहिरो विरोध गर्दछौँ। त्यसैले यसलाई अझै मध्यनजर गरेर सरकारले यसलाई खुल्ला रूपले परिचालन गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
तपाईँले चाहिँ सामाजिक सञ्जालहरू चाहिँ कुन कुन प्रयोग गर्नुहुन्थ्यो?
सामाजिक सञ्जालहरू जो लगभग लगभग मैले सबै गर्छु, फेसबुक, इन्स्टा, वाट्सएप, टिकटक लगायत सबै गर्छु। अहिले बन्देज गरे हुनाले केही हदसम्म गाह्रो भएको छ। लगभग मलाई यति गाह्रो भएको छ भने स्टुडेन्टलाई बाँकी पिपुलहरूलाई पनि कति गाह्रो भयो होला भन्ने अनुभूति सरकारले पनि बुझ्नुपर्छ भन्ने जिज्ञासा छ है।
तपाईँले चलाइराखेका सामाजिक सञ्जालहरू चाहिँ अहिले कुन कुन चलिरहेछन् तपाईँ?
अहिले मेरो सामाजिक सञ्जाल चलेको भनेको केही हदसम्म वाट्सएप चलिरहेको छ, बाँकी टिकटक चलिरहेको छ, नत्र चलिरहेको छैन, प्रतिबन्ध छ पूर्ण रूपले सबै।
सरकारको यो सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा चाहिँ कस्तो प्रभाव पारेको छ?
व्यक्तिगत जीवनमा एक आपसमा चाहिँ कुरा राख्न वा सञ्चार माध्यमको अलिकति दुरुपयोग दुरुत्साहन भएको जस्तो लाग्छ, किनभने यो बन्देज गर्नु एक हिसाबले गलत निर्णय है। विद्वानहरू नै यस्तो भएपछि बाँकी पिपुलहरूले के सोच्ने भन्ने कुरालाई पनि अझ केन्द्रित गर्नुपर्छ सरकारले, यसतर्फ जाओस् भन्ने मलाई भन्न।
तपाईँको घर यतै हो कि अन्य कुनै जिल्लाबाट आउनुभएको?
होइन, मेरो घर चाहिँ सुदूरपश्चिम असम जिल्ला, अनि पछिल्लो समय चाहिँ लुम्बिनी प्रदेश बाँके जिल्लामा बस्छु, कोलपुर, अनि अहिले चाहिँ काठमाडौँमा छु हाल।
घर परिवारको मान्छेहरूसँग चाहिँ तपाईँले अब कसरी संवाद गरिराख्नु भएको छ, कसरी चाहिँ कुराकानी हुन्छ अब?
हजुर त्यही। अनि मेरो र ठ्याक्कै इन्डिया चाहिँ हाम्रो प्यारेन्ट्स छन्, त्यो बिचमा चाहिँ कुराकानीको लागि केही ह्याम्पर चाहिँ परिरहेको छ, केही इफेक्ट परिरहेको छ, त्यसले कुरा गर्न पाइरहेको छैनौँ। त्यो अन्तर्गत रहेर चाहिँ यस्तो ममा व्यक्तिगत मात्रै नभएर यो सारा नेपालीलाई चाहिँ यस्तो भएको छ, त्यसैले यसतर्फ चाहिँ अझ गरिदिएर सर्नुपर्छ भन्ने लाग्छ मलाई।
सरकारको यो कदमप्रति चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, यसप्रति मेरो सरकारतर्फ चाहिँ अलिकति कुनै पनि निर्णय लाग्दा विचार सोच कुराले आफ्नो चाहिँ त्यो पावरको हिसाबले आफ्नो एजेन्डाको हिसाबले नजाओस् कि सारा नेपालीको जनताको अनि जनताले लिएको लाभप्रति पनि अलि चासो गरोस्, अनि जनतालाई केही सहानुभूति हदसम्म केही प्रयास गरोस्। त्यस्तो निर्णय लाग्दाखेरि चाहिँ यो विगतको भन्दा अझ राम्रो निर्णय लगोस्। यो राम्रो भएन, नियम वा कानुनभन्दा पनि सामाजिक सञ्जालको दुरुत्साहनभन्दा पनि एक हिसाबले बन्देज पारिनु हो यो नागरिकप्रतिको एउटा नागरिकले लिनुपर्ने सञ्चारप्रतिको हकलाई बन्देज गर्नु हो भन्ने लाग्छ।
सरकारले त सर्वोच्च अदालतको परमादेशलाई चाहिँ कार्यान्वयन गरेको हो। हामीलाई अन्य देशका यी सामाजिक सञ्जालका सञ्चालकहरूले चाहिँ टेरेनन्, नेपालको कानुनलाई मानेनन् भन्ने कुरा राख्नुभयो हिजो संचार मन्त्रीज्यूले पनि। यहाँलाई चाहिँ त्यो कुरालाई चाहिँ यहाँले कसरी लिइराख्नु भएको?
पछिल्लो नेपालको राजनीतिकरणलाई पनि कसरी दोष लिन सकिन्छ भने ठुला बडा भएका व्यक्तिहरूले नै त्यही हिसाबले अनि त्यो न्यायालय नै किनेपछि न्यायको अध्यादेश पालना गर्नु, त्यो कार्यान्वयन गर्नु त्यो स्वाभाविक हो नेपालको हदसम्म। त्यसैले त्यो आफैले कानुन बनाउने, आफैले लागू गर्ने, अनि त्यसैलाई चाहिँ नागरिकप्रति कुनै पनि चासो नदेखाएको अनि त्यो हदसम्म नागरिकले बुझेका छन्, अनुभूति गरेका छन्। त्यसैले यो प्रतिशोधबाट अलिकति परै जाओस् होइन, केही सोचोस्, केही हदसम्म चाहिँ जानकारमूलक रहेर चाहिँ चेतनामूलक अभ्यासतिर र कार्यान्वयन गरोस् भन्ने चाहन्छु म।
तपाईँ उस्तै पनि लको स्टुडेन्ट भन्नुभयो होइन, तपाईँले पढिराखेको कानुनलाई चाहिँ लिएर नेपाल सरकारको यो कदमलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
हजुर, यसप्रति एक त हामीले सञ्चार माध्यमको हक चाहिँ बन्देज भएको जस्तो लाग्छ। अनि त्यसैमाथि सामाजिक सञ्जालबाट लिनुपर्ने जुन लिइरहेका छन्, स्वरूपले लिइराख्नु भएको छ जुन नागरिकले त्यो लाभ, त्यसलाई बन्देज पार्नु भनेको नागरिकप्रतिको न्यायको अझ विखण्डित हुनु हो जस्तो लाग्छ। त्यसैले मलाई यो कानुन सरकारबाट भएका कानुनहरू त्यो पूर्ण रूपले आफू नै स्वचालित रूपमा तिनी बनाउने र लागू गर्ने भइरहेको छ। त्यसैले यो कुनै निष्पक्ष देखिँदैन यसमा। त्यसैले सबै कुरामा निष्पक्ष छानबिन तथा निष्पक्ष कानुनहरूलाई चाहिँ पालना गरियोस्। न्यायालयप्रति कुनै दुरुस्ता नराखेर न्यायालयप्रति त्यस्तो कुनै पनि सरकार र न्यायालयको त्यो हुटुटी बास नहोस्। न्यायालयतर्फ चाहिँ आफ्नो अधिकारभित्र रहेर काम गर्न दियोस् होइन, त्यसले गरेका निर्णयहरूले चाहिँ पालना गर्नुपर्छ भन्ने मेरो लाग्छ। यही हो।
हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
हजुरको शुभ नाम?
मेरो साजन चामलिङ राई।
सरकारले पछिल्लो समय दर्ता नभएका, नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू चाहिँ बन्द गर्ने निर्णय गर्यो होइन, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एक किसिमले अब ठिकै पनि लागिरहेछ, अनि एक किसिमले अब त्यही हो, घरमा कुरा गर्न पाइरहेको छैन, त्यो हुनाले चाहिँ अलिक ठिक लागिरहेको छैन।
तपाईँको परिवार कहाँ बस्नुहुन्छ?
हाम्रो धरान।
पहिले चाहिँ सामाजिक सञ्जाल बन्द हुनुभन्दा पहिले चाहिँ कसरी कन्ट्याक्ट गर्नुहुन्थ्यो परिवारको मान्छेसँग, अहिले चाहिँ के भइरहेछ?
हामीले खासमा वाट्सएप अनि त्यसपछि मेसेन्जर यिनीहरूबाटै हो। अब अहिले चाहिँ र भइरहेको छैन राम्रोसँग, घरि हुने घरि नहुने भइरहेछ, राम्रो कनेक्सनहरू भइरहेको छैन, बोल्न पाइरहेको छैन भनौँ न।
तपाईँले सामाजिक सञ्जालहरूमा चाहिँ कुन कुन प्रयोग गर्नुहुन्थ्यो?
मैले फेसबुक लाइट, वाट्सएप अनि अब भाइबर चाहिँ चलिरहेछ, त्यही भाइबरबाट गरिरहेको छु अहिले।
अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालहरू जुन प्रयोग गर्नुहुन्थ्यो त्यो चलिरहेको छैन है?
चलिरहेको छैन खासै राम्रोसँग, घरिघरि टिप्ने भइरहेछ, तर एकैचोटि स्वाट्टै चाहिँ गइरहेको छैन, घरिघरि टिप्ने भइरहेछ, तर त्यस्तो उहाँबाट फोन उठाउन नमिल्ने त्यस्तो त्यस्तो भइरहेछ।
तपाईँ उसै पनि व्यापार गर्नुहुँदो रहेछ, अनलाइनतिरबाट पनि व्यापार सञ्चालन गरिराख्नु भएको थियो कि पसलमै बसेर मात्र?
त्यसमा चाहिँ एकदमै गाह्रो भइरहेछ मलाई। मेसेन्जरमा हुनुहुन्थ्यो हाम्रो जति पनि यहाँनिर अब फ्रुट्स लिनेहरू हुनुहुन्थ्यो, अब मेसेन्जरबाट फ्रुट्स आयो है भनेर कन्ट्याक्ट गरिन्थ्यो नि त। अब अहिले त्यो भइरहेको छैन, जस स्टकहरू धेरै बाँकी छ।
यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब यो बन्द नै हुनुपर्छ या खोल्नुपर्छ सरकारले?
खोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, बरु कम्पनीले पनि होइन, अब के गर्नुपर्ने त्यो गरेर जस हामीले चलाइराखेको एप्सहरू चाहिँ फेरि चलाउन पाए राम्रो हुन्थ्यो कि।
हस्, समय दिनुभयो, धन्यवाद। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
लक्ष्मी महर्जन।
पछिल्लो समय सामाजिक सञ्जालहरू जुन पनि नेपालमा दर्ता भएका छैनन् तीलाई चाहिँ सरकारले बन्द गर्ने निर्णय गरिसकेको छ। यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? यो काम राम्रो या नराम्रो?
नराम्रो नि, हरेक कुरा अहिले अब त्यसैबाट नै भइरहेको छ होइन, नराम्रै हुन्छ नि। बाहिर अब आफ्नो सबैजना हुनुहुन्छ, कन्ट्याक्ट गर्न पर्यो। अब हामीसित त त्यति पैसा हुँदैन कि फोनमा चाहिँ मोबाइलमा चाहिँ अब ब्यालेन्स राखेर कुरा गर्नलाई। अब यसरी नै अब कुरा गरिन्छ इमोमा, मेसेन्जरमा, अर्को वाट्सएपमा। अनि कसरी कुरा गर्ने, हाम्रो कामै त्यसबाट नै हुन्छ। अब दर्ता त गर्नु पर्यो नि त। मलाई त ठिक लागेको छैन यो त। ठिक कसरी ठिक लाग्छ?
तपाईँले अहिलेसम्म कुन कुन सामाजिक सञ्जालहरू चाहिँ प्रयोग गर्नुहुन्थ्यो?
युट्युब, इमो, मेसेन्जर, वाट्सएप
अहिले ती चलिरहन् कि चलिरहेनन् तपाईँको मोबाइलमा?
अहिले त चलिरहेको छ। मैले याद पनि इमो मात्रै अहिले उ गरिराखेको छु। अहिले हेऱ्यो भने चाहिँ चल्दैन भन्ने चाहिँ सुन्या हो, मैले हिजोदेखि नै सुन्या हो, मेरो बहिनीले दिउँसो पनि भनेको थियो। तर यस्तो त ठिक हुँदैन नि, कसरी हामीले आफ्नो बिजनेस गर्ने भने के यस्तो भएपछि।
यो सामाजिक सञ्जालहरू बन्द भयो भने तपाईँको व्यक्तिगत जीवनमा चाहिँ कस्तो खालको प्रभाव पर्न सक्छ?
एकदमै ठप प्रभाव, अरू केही होइन, एकदम ठपै हुन्छ मेरो चाहिँ। बाहिर कुरा गर्न पाउँदिनँ म, बाहिर मेरो आफ्नो मान्छे हुनुहुन्छ, कसरी कुरा गर्न सकिन्छ भने के।
यो त ठिकै भएन नि, कहिले के बन्द भयो कहिले के बन्द भयो, यो नेपाल त अचम्मै लाग्छ हौ म चाहिँ।
अनि तपाईँले काम चाहिँ के गर्नुहुन्छ?
सिलाइ काम गर्छु, टेलरिङ गर्छु, मेरो यो काम नै त्यहीँबाट देखाइ देखाइ हुने काम हो यो। मेरो कन्ट्र्याक्टबाट नै त्यसरी गर्ने काम हो बाहिर। अब मैले त साँच्चै रियल्ली मैले त नापहरू त मैले त्यही उसमा मेसेन्जरबाट हेरेरै गर्ने हो खास आउनुवाला थियो। अब यस्तो भयो भने त मेरो त काम त रोक्यो नि त, अनि कमाइ त गयो नि त। अनि अब यसरी सबै कुरा बन्द भयो भनेदेखि त म जसरी यसरी काम गर्नेहरू त बेरोजगारी हुँदैन। अनि बेरोजगारी भएपछि लडाइँ हुने, झगडा हुने, एकअर्कामा मारामार हुने, विदेश जाने, विदेशमा मर्ने, आफ्नो देशमा भइरहेको काम गर्न पाएको छैन मान्छेले, राम्रोसँग गर्न दिएको छैन, कहिले के बन्द कहिले के बन्द भनेको छ, अनि कसरी हुनसक्छ त भने कसरी चाहिँ खाने, यत्तिकै नेपालमै बसेर पनि मर्छन् के। मलाई त कस्तो रिस उठ्छ। सरकारलाई भन्ने हो, अब सरकारलाई त के भनेर उनीहरू त अब तिनीहरूलाई मतलब भएको भए यस्तो परिस्थिति नै आउँदैन। उनीहरूलाई चाहिँ यस्तो वास्ता हुनु पऱ्यो नि, नेपाल जनतालाई यति दुःख छ, यसरी आफ्नै ठाउँमा राखौँ गरौँ भनेर त्यस्तो सोच थियो भनेदेखि नि यस्तो हुँदैन। कहिले के बन्द भने कहिले के बन्द भनेको छ, कमाउनेले कमाइरहेछ, चोर डाँकाहरू नेताहरू छ नि एक अर्काको कुर्सी तानातान गर्ने मात्रै, तिनीहरूले केही फाँड्दैनन्, कुकुरहरू हो के। मर्नु यो बुढेसकाल लगाइसकेको नेताहरू बाँच्न उचित छैन कि, मरे पनि हुन्छ कि यो खातेहरू। मलाई त त्यस्तो रिस उठ्छ कि अहिले गर्नेमा युवाहरूलाई नि कति टेन्सन छ, कति ऊ छ, काम छैन, कहिले के बन्द भने कहिले के बन्द भने हो कि होइन भन्नु न। अब बिजनेस हामीले त काम गर्ने बिजनेस गर्ने त यसरी नै हो नि त। अनि मेसेन्जरबाट के अरे वाट्सएपबाट यस्तोबाट हो नि त बिजनेस। यही बन्द हुन्छ भने मर्नु नसकेको खातेहरू मरे चाहिँ हुन्थ्यो। मलाई त त्यस्तो यो सबै राखिदिनु है, यो सबै राखिदिनु है। नेताहरू जति यो नेताहरू छ नि मेन, यो नेताहरू चाहिँ यो बुढेसकाल अब पुग्यो उनीहरूलाई, पुग्यो कि यिनीहरू मरे पनि हुन्छ के, यिनीहरू बाँच्ने पनि होइन के। अब आउने नयाँ युवाहरूलाई चाहिँ केही गर्छन् भनेर उनीहरूलाई चाहिँ दिनुपर्छ के। यस्तो खाते यो के बुढेसकालमा है के कोहीलाई के चाहियो कोहीलाई, हामी यो मिहिनेत गर्ने जनताहरूले चाहिँ दुःख नै पाइरहेछ, साँच्चै रियल्ली भन्नुपर्दा एकदम दुःख पाइरहेछ के। अब कसरी गर्ने आफ्नो काम, हामी चाहिँ काम कसरी गर्ने, हाम्रो बाहिर कन्ट्याक्टमा गर्नुपर्ने काम हुन्छ होइन, यो चाहिँ कसरी गर्ने? अब सबै कुरा बन्द हुन्छ भनेपछि अब कहिलेसम्म होइन, अनि झै झगडा हुने, लडाइँ हुने, बाहिर जाने कि के गर्ने भनेर हुन्छ कि यस्तो।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Okay, thank you.